यो 20औं जुन यो बैठक भयो यसपालिको, यसलाई एउटा नियमितै प्रक्रिया हो यो। हुन त यो विशेष भनेर यो चाहिँ नि अहिले सेड्युलमा नभएको कुरालाई लिएर आएर गरिएको बैठक चाहिँ होइन, यसरी बुझ्नु पर्ला।
हजुर।
यो चाहिँ नि अहिले नियमित कार्यक्रममै भएको बैठक हो। तर चीन अहिले जुन उदयमान शक्ति भएर निस्केको छ, नेपाल छिमेकी देश भएको कारणले वा नेपाल छिमेकी देश नभए पनि अरू देशहरूको हिसाबबाट हेर्दाखेरि पनि एउटा उदयमान देशले अबको आगामी वर्षहरूमा के कस्तो खालको कार्यक्रमहरू, के कस्तो खालको नीतिहरू अवलम्बन गर्छ भन्ने कुरालाई चाहिँ नि सबैले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। र विशेष गरी हामी मित्र राष्ट्र र तपाईँले भर्खरै भन्नुभयो जस्तै 2000 वर्ष अगाडिदेखिको मित्र राष्ट्र भएको हिसाबले र सिमाना जोडिएको देशको हिसाबले हामीले यसलाई एकदम नजिकबाट निहाल्नुपर्ने जरुरी छ।
हजुर।
यस्तो अब यो 87को पेजिङ मैले पनि सम्झिँदाखेरि कस्तो लाग्छ भनेदेखि त्यति बेलाको पेजिङ र अहिलेको पेजिङ तपाईँले यसलाई तुलना गर्नुहुन्छ भने तुलना गर्नु धेरै गाह्रो छ। लगभग तपाईँलाई मैले छोटोमा भन्दाखेरि त्यति बेला गएको मान्छेलाई बिचमा नगएर अहिले एकैचोटि लग्यो भनेदेखि त यो बेजिङै होइन भन्ने किसिमको त्यो हिसाबको द्रुततर विकास त्यहाँ भएको छ। मैले भनिहालेँ, तपाईँले पनि अब यत्रो लामो समय पनि कुर्नु पर्दैन। चीनको विकासलाई तपाईँले निहालिरहनु भएको छ, नजिकबाट हेरिरहनु भएको छ भने लगभग 6 महिना वर्ष दिनपछि तपाईँ जानुभयो भने पनि त्यहाँ केही न केही परिवर्तन अवश्य देखिन्छ। र 87देखि अहिलेसम्मको परिवर्तनको कुरा गर्ने हो भनेदेखि त त्यो छुट्टै एउटा खोजको विषय वा त्यो चाहिँ छुट्टै एउटा वार्ताको विषय हुनसक्छ। त्यो आकाश पातालकै परिवर्तन भएको थियो।
हजुर।
यस्तो मेरो व्यक्तिगत विचारमा र चिनियाहरूले पनि प्राय भन्ने गर्छन्, विकास भनेको पूर्वाधारको विकास मात्रै विकास होइन, पूर्वाधारको विकास विकासको एउटा कडी मात्रै हो। मैले देखेको चाहिँ नि अहिले त्यो 35 वर्ष, विगतको 35 वर्षलाई केलाएर हेर्ने हो भने पूर्वाधारको विकास सँगसँगै सन्तुलनमा उनीहरूको सामाजिक जुन चेतना छ, एक अर्काप्रति दर्शाइने भावनाहरू छ, सामाजिक संरचना छ र यो शान्ति सुरक्षाको विषयहरू छ, वा एक अर्कालाई कसरी आत्मसम्मान गर्ने, त्यो सबै कुराहरू चाहिँ नि त्यही तुलनात्मक रूपमा त्यसरी नै बढ्दै गएको छ। र मैले अघि सायद भन्नु छुट्याएँ, तपाईँले सम्झाउनु भयो, यो चीनको विकास भनेको भौतिक विकास वा पूर्व के अरे संरचनाहरूको विकास मात्रै होइन, मानसिक स्तरमा तपाईँले हेर्नुभयो भने मानिसले सोच्ने तरिका र उनीहरूले अरूलाई गर्ने व्यवहारहरू सबै कुरामा विकासको चाहिँ सन्तुलित चाहिँ प्रभाव देखिन्छ। यस्तो अब व्यक्तिगत रूपमा म चाहिँ आफू चिनिया भाषा बोल्ने भएको हुनाले त्यस किसिमको अनुभव भएको छैन। तर अब तपाईँले भन्नुभयो जस्तै चीनले शिक्षामा धेरै विकास गरेको छ। हाम्रो आँखै अगाडि हामीले हेर्दा हेर्दा चिनियाहरू चाहिँ नि अब शैक्षिक स्तरमा पनि उहाँ चाहिँ नि के भन्छौँ हामीले जनरली कुरा गर्दाखेरि के भन्छौँ भने अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिँ नि चीनमा उपलब्ध छ। तैपनि कहिलेकाहीँ तपाईँले भन्नुभएको समस्या चाहिँ नि अहिले पनि देखिन्छ। अब घुमन्ते कहाँ पुग्छ थाहा हुँदैन, कुनै पनि ठाउँमा पुग्न सक्छ। त्यति पुग्दाखेरि चाहिँ कहिलेकाहीँ मेरै आफ्नै साथीहरू, आफ्नै परिवारको कोही व्यक्तिहरू पनि ओहो मलाई यहाँ पुग्दाखेरि भाषाको ठुलो समस्या भयो भनेर भनेको चाहिँ अहिले पनि भेटिन्छ। त्यो नभएको चाहिँ होइन, तर त्यति बेला जुन स्तरको समस्या थियो त्यस्तो स्तरको समस्या चाहिँ अहिले छैन।
हजुर।
अब यातायातको कुरा गर्दा पनि अघि नै मैले भनेकै कुरा भन्नुपर्ने हुन्छ, फेरि कायापलट भएको छ। लगभग मेरो आफ्नै व्यक्तिगत अनुभवको कुरा सुनाउने हो भने त्यति बेला हामी पेजिङमा पढ्थ्यौँ। पेजिङबाट साङ्घाई जानलाई लगभग लगभग 18 घन्टाको रेल, 18 घन्टाको रेलमा चढिन्थ्यो।
रेलमा। हजुर।
हामी बस्दा बस्दै 5-7 वर्षमा त्यो 18 घन्टा चाहिँ नि छोटेर 16-15 घन्टामा आयो। र बिचमा म 2000को 16तिर 17तिर जाँदाखेरि त्यो समय छोटिएर 8 घन्टा जतिमा आएको थियो। अहिले लगभग तपाईँ 4 घन्टामा बेजिङबाट साङ्घाई, साङ्घाईबाट बेजिङ आउन सक्नुहुन्छ। अब त्यसलाई चमत्कारै मान्नुपर्छ हामीले।
एकदमै।
87मा मलाई सम्झना छ, 87मा हामी जाँदाखेरि 3वटा रिङ रोड थिए र सायद 88-89मा एउटा एसियन गेम हुँदै थियो चीनमा त्यति बेला। त्यो एसियन गेमको सँगसँगै चाहिँ नि एउटा एसियन भिलेज भनेर बनेको थियो र त्यो भिलेज भएको ठाउँमा चौथो रिङ रोडको विस्तार हुँदै थियो, त्यो पुरा भइसकेको थिएन।
हजुर। हजुर। थिएन।
हामी त्यो रिङ रोडमा जे होस् त्यो रिङ रोडमा पाइला टेकिएको छ वा त्यसमा सवारी साधनमा बसिएको छ, तर जम्मा लगभग 3.5 भनौँ अहिले भन्दाखेरि। अब अघि नै मैले भने यो विशेष बैठक होइन, नियमित बैठक हो होइन। नियमित बैठक भए पनि यो किन चाहिँ महत्त्वपूर्ण थियो भनेदेखि यसले चाहिँ नि चीनको 15औं पञ्चवर्षीय योजनाका नीतिहरू र त्यो निर्धारण गर्ने थियो।
हजुर।
हुन त अब चीन हामीले प्राय पढ्ने गर्छौँ, हामीले सुने अनुसार चाहिँ नि चीनले चाहिँ नि लगभग 5 वर्षको होइन कि 30 वर्ष, 40 वर्ष, यसपछि 35 वर्षमा के हुन्छ, 50 वर्षमा के हुन्छ, 100 वर्षमा के हुन्छ भन्ने किसिमका पनि उनीहरूको सबै योजना तर्जुमा भइसकेका छन्। तर अन्तर्राष्ट्रिय अहिले जुन खालको परिवर्तन देखिन्छ वा त्यो अनुसार केही संयोजन हुन्छ होला, नत्र चाहिँ नि अहिले पनि चीनको मुख्य जोड भनेको यही सामाजिक विकास, सांस्कृतिक विकास अनि यो के भन्छ विज्ञान प्रविधिको विकास र व्यापक सुधारको कार्यक्रमहरू, तिनीहरूमा नै बढ्ता जोड दिएको देखिन्छ। मलाई यसमा अलिकति फरक विचार राख्नु मन लाग्यो। अब चीनको तुलनामा हाम्रो विकास भएको छैन, त्यो हामीले मान्नुपर्छ होइन। हामीले हेर्दा हेर्दै जति विकास भयो, अघि पनि हामीले कुरा गऱ्यौँ, 4 घन्टामा साङ्घाईबाट बेजिङ पुग्नेदेखि लिएर शिक्षाको होइन यो एआईको जुन अहिले विकास भइरहेको छ त्यति छैन। तर हामी त्यति निराश हुनु पनि पर्दैन जस्तो लाग्छ मलाई। अब हाम्रो विकासको गति वा हाम्रो विकासको क्रम चीनको विकास सँगसँगै वा त्यही चाहिँ नि गतिमा गइरहेको छैन। तर हाम्रो देश सानो छ, चीन जति ठुलो छैन। हामीसँग एउटा अब यो काम गर्छौँ भन्ने एउटा किसिमको डिटर्मिनेसन र एउटा चाहिँ नि के भन्छ अब यो स्टेबल सरकार भयो भनेदेखि मलाई लाग्छ त्यो 500 वर्ष भन्ने कुरा चाहिँ नि होइन, हामी पछाडि छौँ, त्यसलाई मान्नुपर्छ। यसको अघि नै भनेको कुरा फेरि यसमा पनि जोडिन सक्छ होइन। एउटा स्थिर सरकार भएन हामीसँग होइन, जताबाट गरे पनि कुरा त त्यसमै आइपुग्छ। र कता कता मलाई लाग्छ कमजोरी हामीसँगै छ। यो होइन कि अघि तपाईँले भन्नुभयो नि चीनलाई चाहिँ नि नेपाल विकास नभएकोमा उसलाई पनि केही दुःख छ कि वा उसले पनि केही सोच्छ कि सोच्दैन भन्ने कुराको बारेमा तपाईँले पनि सुनिरहनु भएको होला। चीनको नीति भनौँ वा राष्ट्रपति सी जिनपिङले नि बारम्बार भन्नुभएको छ कि यो चाहिँ नि एउटा वैश्विक भाइचाराको उसमा जानुपर्छ हामी भनेर भन्नुभएको छ। साथै चाहिँ एउटा चाहिँ नि मानवताको एउटा साझा संरचना निर्माण गर्ने र साझा एउटा चाहिँ नि समाज बनाउने भन्ने उहाँले त्यो किसिमको विचारधारालाई अहिले प्रादुर्भाव गर्नुभएको छ र त्यसमा लागिरहनु भएको छ। र चीन मैले देखे अनुसार र मैले बुझे अनुसार है, यो चाहँदैन कि छिमेकमा चाहिँ नि सधैँ चाहिँ नि समस्या भइरहोस् वा छिमेक चाहिँ नि दुखी नै भइरहोस्, त्यो किसिमको चीनको मैले कतै पनि देख्दिनँ। त्यो किसिमको चीनको नजरिया पनि छैन र चीनको त्यो इच्छा पनि होइन। र चीन सधैँ चाहिँ नि आफूको वरिपरिको छिमेकीलाई पनि सँगैसँगै आफू सँगैसँगै लिएर जाउँ भन्ने कुरामा लागिरहेको देखिन्छ। साधारण रूपमा तपाईँ हामीले कुरै गर्दाखेरि पनि छिमेकीको घरमा आगो लाग्यो, तपाईँको घर जोडिएको छ भने तपाईँलाई त त्यो छिमेकीसँग जति मन परे पनि नपरे पनि छिमेकीको तपाईँलाई माया गर्नै पर्ने हुन्छ होइन। तर त्यसमा पनि चीन र हाम्रो त सम्बन्ध अघि हामीले कुरा गरे जस्तै 2000 वर्ष अगाडिदेखिको सम्बन्ध छ। चीन सधैँ नै नेपाल पनि चीन जस्तै विकसित होस् वा कमसेकम विकासको बाटोमा अग्रसर होस् भन्ने चाहिँ नि चाहन्छ। तर अघि नै मैले भने अब एउटा देशले चाहँदैमा पनि सबै कुरा नहोला, हाम्रो आफ्नै पनि धेरै कमजोरी होलान्, हाम्रो कमी कमजोरीहरू छन्। प्लस हामी कहाँ मुख्य कुरा भनेको त स्थिर सरकारै भएन। हाम्रोसँग स्थिर सरकार अब कति भयो वर्ष भयो हेर्नु न, हाम्रो वर्षमा 4वटा सरकार परिवर्तन हुन्छन्, 15 वर्षमा 18वटा सरकार बन्छ। मेरो विचारमा यसलाई बुझ्नलाई हामीले आजभन्दा 50 वर्ष अगाडि वा 30-40 वर्ष अगाडिदेखिको चीनलाई एकचोटि हेर्नुपर्छ। अब विकास नचाहने देश कुनै पनि हुँदैन, सबै देश विकास गर्न चाहन्छन्। तर यो 20-30 वर्ष अगाडिको वा 30 वर्षभन्दा अगाडिको समयको संसारको विकासको क्रमलाई हेर्दाखेरि एउटा देशमा लागू भएको मोडेल अर्को देशमा ठ्याक्कै त्यस्तै लागू हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। अहिले हामीले चीनको विकास देखेर हामीले पनि त्यही मोडेलमा जाउँ, हामी पनि त्यसै गरौँ भन्नलाई हाम्रो चीनको जस्तो हावापानी, चीनको जस्तो अब त्यो भू राजनीति सबै कुरा हामीसँग त्यो छैन वा उनीहरूसँग भएको रिसोर्सेसहरू हामी कहाँ नहोला। त्यसैले मुख्य कुरा त के भनेदेखि चीनले के गर्यो भने आफू कहाँ के रिसोर्सेस छ र केबाट चाहिँ नि गर्न सकिन्छ, केबाट चाहिँ नि अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई व्यापक अध्ययन गरेको देखिन्छ। दुई तिनवटा कुरा यसमा जोड्नु पर्यो। सबैभन्दा सुरुमा चीनले शिक्षाको विकासमा एकदमै लगानी गर्यो वा एकदमै प्रचार प्रसारको माध्यमबाट शिक्षामा उ गर्यो। सेकेन्ड कुरा तपाईँ हामी सबैलाई थाहा भएको हो, जनसङ्ख्याको वृद्धि दर नरोक्यो भने नै विकास गर्न सकिन्न भन्ने एउटा आकलन भयो र जनसङ्ख्यालाई पनि उहाँहरूले एक किसिमले त्यति बेलाको हिसाबमा भर्खरै हो अहिले दुई तिनवटा बच्चा पाउने पाएको थियो, त्यसलाई पनि उहाँहरूले नियन्त्रण गर्नुभयो राम्रोसँग। प्लस अनि यो पूर्वाधारको विकास नभइकन देश बन्दैन भन्ने कुरो उहाँहरूले महसुस गर्नुभयो। हामी पढ्ने बेलामा पनि हामी कतै गयौँ भने ठाउँ ठाउँमा लेखेको देखिन्थ्यो, देश बनाउनु छ पहिला बाटो बनाऊ, यसो लेखेको देखिन्थ्यो होइन। अनि त्यसमा व्यापक जनसमर्थन पनि भयो। अहिले चीनको मेरो विचारमा बाटो नपुगेको वा यो बाटो मात्रै त कुरो छाडिदिउँ, बुलेट ट्रेन नपुगेको पनि सायदै ठाउँ ठुलो सहर कुनै बाँकी नै होला होइन। अब चीनको विकासमा मैले देखेको त्यही अवधारणाहरू, त्यसको बिचमा अर्को एउटा चाहिँ के कुरा आयो भनेदेखि यो भौतिक विकास मात्रै भइरहँदाखेरि कुनै एक पक्ष वा कुनै एक स्थानमा भएका व्यक्तिहरू वा कुनै एउटा स्थानमा भएका जनसङ्ख्याले चाहिँ त्यसको प्रतिफल पाउन सकेनन् वा तिनीहरू गरिबीकै मुनि रह्यो भनेदेखि समग्र विकासमा बाधा पर्छ भन्ने कुरा आयो।
र त्यसपछि चीनले यो गरिबी निवारणको एउटा ठुलो योजना अगाडि सार्यो। तपाईँ हामी सबैलाई थाहा छ, त्यो योजना पनि उनीहरूले भनेको टाइमभन्दा लगभग छिटो अगाडि नै त्यसलाई चाहिँ सकाए।
अगाडि नै छिटै सकायो,
र त्यसपछिको अबको विकासको अवधारणा चाहिँ उहाँहरूको के छ भनेदेखि यो चिनिया प्रकारको भन्ने मतलब चिनिया सामाजिक विकास वा चिनिया संस्कृति यथावत रहने किसिमको विज्ञान प्रविधि सबैलाई जोडेर लगिरहनु भएको छ। र हामीले यसलाई अब छोटोमा हेर्दाखेरि एक किसिमको दिगो र सन्तुलित विकासको अवधारणा नै चिनिया विकासको मोडेल हो। यसलाई मेरो विचार यसरी बुझ्नु पर्ला। अब यो गरिबी भन्ने शब्दलाई एकैचोटि व्याख्या गर्दाखेरि अब तपाईँले कुन स्तरकोलाई गरिब भन्ने, एउटा निरपेक्ष गरिबी भन्ने शब्द पनि हामी बेला बेलामा युज गर्छौँ होइन, जसलाई खाना लाउने नपुग्ने गरिब छ, त्यो किसिमको गरिबी चाहिँ चिनमा अब छैन होइन, त्यो सकि नै सक्यो, त्यो चाहिँ नि सकियो नै होइन।
खाना लाउनै नपुग्ने पनि गरिबी। सकियो सकियो। हजुर हजुर,
अब के हुँदो रहेछ भनेदेखि विकास क्रममा एउटा स्तरमा पुगिसकेपछि तपाईँसँग अघि तपाईँले भन्नुभयो जस्तै त्यति बेला चाहिँ तपाईँलाई 200 के अरे 6000 रुपियाँमा पनि घडी पाइँदैन थियो, भैँसी बेचेर किन्नु पर्थ्यो होइन। अब अहिले 500 रुपियाँमा पनि पाइएला वा 1000 रुपियाँमा पनि पाइएला।
हो
1000 रुपियाँमा घडी पनि तपाईँले 2 दिन लगाएपछि, 2-4 महिना लगाएपछि तपाईँले 2000को लाउनु मन लाग्छ वा 4000को लाउनु मन लाग्छ।
एकदम।
भने मतलब मानिसको आकाङ्क्षा त असीमित हुन्छ होइन। त्यो हिसाबले चाहिँ नि अब त्यसलाई गरिबी भनेर निरपेक्ष गरिबी चाहिँ होइन, तर यसपालिको उसमा पनि आएको छ नि यो, जस्तै यो चीनको चाहिँ नि सहर र गाउँ बिचको खाडलहरू पुर्ने र लगभग गरिबीको खाडल असमानता त केही न केही त्यहाँ चाहिँ विद्यमान त हुन्छ नै सबै ठाउँमा होइन।
गरिबीको खाडल अथवा असमानताको खाडल भनौँ न, एकदम एकदम हुन्छ। सहर र गाउँमा त फरक हुन्छ नै।
हो, त्यो किसिमले हेर्दाखेरि चाहिँ नि अब तपाईँले खानु पाउने मान्छे पनि यसलाई चाहिँ नि अब धनी भन्नु त मिलेन होइन।
हो,
उसले खान पाउँछ, ऊ चाहिँ नि एउटा चाहिँ नि आधारभूत आवश्यकता पूर्ति गर्न सफल भयो, तर ऊ समृद्ध भएन।
सफल भयो
अबको चीनको विकास भनेको चाहिँ नि त्यो आधारभूत आवश्यकता पूर्ति गरिसकेको व्यक्तिलाई समृद्ध बनाउनु पर्यो, उसलाई घुम्न सक्ने बनाउनु पर्यो, बाहिर जान सक्ने बनाउनु पर्यो, त्यो किसिमको। अब यस्तो चीनले आफ्नो सुरक्षा स्थितिलाई मजबुत गर्ने भन्ने कुरा पक्कै पनि यसमा उल्लेख छ र यो विषयमा गृह कार्य पनि भइरहेको बुझिएको छ, हामीले लेख्दा पढ्दाखेरि याद गरेको कुराहरू। तर यसलाई कसरी हेर्नु पर्यो भनेदेखि अघि नै पनि हामीले कुरा गऱ्यौँ, चीन चाहिँ नि तपाईँले पनि इतिहासमा पढ्नुभयो होला, अहिलेसम्म हामीले पढेको इतिहासमा चीनले कुनै अर्को दोस्रो वा तेस्रो देशलाई आक्रमण सुरुमा गर्यो भन्ने कुरा हामीले पढेका छैनौँ कहिले पनि है। हाम्रो पृथ्वीनारायण शाहले जाई कटक नगर्नु झिकी कटक गर्नु भन्ने जुन महावाणी दिनुभएको थियो नि, वा उहाँको त्यो वचन थियो, त्यही हिसाबले चीनको अरू देशसँग बेला बेलामा सानोतिनो युद्ध वा यो किसिमको मुठभेडहरू नभएको होइन, तर चीनको तर्फबाट पहिलो आक्रमण भएको इतिहासमै छैन होइन। तर त्यति भन्दैमा अघि तपाईँले भन्नुभयो नि अहिले यो विश्वको भू राजनीतिक जुन चाहिँ नि किसिमको डेभलपमेन्ट भइरहेको छ वा जुन किसिमको असन्तुष्टि वा अब विभिन्न जातीय वा अब विभिन्न कारणले, आर्थिक कारणले, जातीय कारणले वा धार्मिक कारणले जुन किसिमको उथलपुथल भइरहेको छ, त्यति बेलामा चीनले यस विषयमा नसोचिकन रहनलाई मेरो विचारमा सकिँदैन। किनभने चीनले आक्रमण गर्नलाई मात्रै होइन कि आक्रामक हुनको लागि होइन कि शान्तिको लागि भए पनि आफू चाहिँ नि बलियो हुनुपर्छ भन्ने देखेको छ। र मलाई लाग्छ चीन चाहिँ नि शक्ति सम्पन्न भयो वा चीनले चाहिँ नि आफ्नो सुरक्षामा चाहिँ नि अलिक बढी ध्यान दियो भनेर छिमेकी देश वा अरू कुनै पश्चिमी देशहरूले तर्सिनु पर्दैन। यो उसको सुरक्षाकै लागि मात्रै हो, आक्रमणको लागि होइन।
भनेको
अब मेरो सुझाव भन्दा पनि मलाई के लाग्छ भनेदेखि नेपाल र चीनको सम्बन्ध हिजो मात्रै सुरु भएको सम्बन्ध पनि होइन। र यो सम्बन्ध अहिले हामी भन्दैछौँ नि 70 वर्षको झन् हाम्रो यो डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भएको 70 वर्ष मनाउँदै पनि थियौँ, बिचमा अब अलिकति कार्यक्रमहरू स्थगित पनि भएका छन्। त्यो हिसाबले हेर्दाखेरि यो अन्तरिम सरकार आउँदैमा नेपाल र चीनप्रतिको जुन यो धारणा परिवर्तन हुन्छ वा चीनले नेपाललाई हेर्ने दृष्टिकोण बदल्छ भन्ने मलाई लाग्दैन। किनभने चीनसँग नेपालको सम्बन्ध 2000 वर्ष 2500 लिखित हामीसँग भएको लिखित इतिहास नै 2500 वर्ष अगाडिदेखिको छ भनेदेखि त्योभन्दा बाहेक पनि त त्योभन्दा पहिलादेखि नै सम्बन्ध कायम थियो होला।
लिखितै
र अब दौत्य सम्बन्ध स्थापना भइसकेपछिको कुरा गर्ने हो भने पनि नेपालमा पञ्चायत व्यवस्था थियो, पञ्चायत गयो, बहुदलीय व्यवस्था आयो, बहुदल पनि गयो, गणतन्त्र आयो। त्यो बिचमा चीनले नेपाललाई हेर्ने दृष्टिकोण कहिले पनि परिवर्तन गरेन। न त नेपालले एक चीन नीतिलाई नै त्यागेको छ, नेपालले पनि एक चीन नीतिमा सधैँ अवलम्बन गरिरहेको छ।
त्यागेको छ
त्यही हिसाबले हेर्दाखेरि अहिले यो बिचमा अब हामीले अहिले बुझेको अनुसार 6 महिनाको लागि आएको सरकार हो। यो सरकारले वा चिनिया सरकारले चाहिँ नि यो सरकार परिवर्तन भयो, हाम्रो दृष्टिकोण बदल्नुपर्छ एकअर्काप्रति भनेर गर्ला जस्तो मलाई लाग्दैन। जे हाम्रो पूर्ववत मित्रवत सम्बन्ध छ त्यही सम्बन्ध कायम हुन्छ।
भन्नुहोस् न।
यस्तो अब 70 वर्षको अघिकै प्रश्नमा पनि यो कुरा आइसकेको छ। 70 वर्ष त हाम्रो दौत्य सम्बन्ध स्थापना भएको मात्रै भयो, तर नेपाल र चीनको सम्बन्ध भएको त हजारौँ वर्ष भइसक्यो होइन। हजारौँ वर्षमा यो होइन कि चीनले पनि कुनै उतार चढाव नदेखेको होइन, चीनले पनि धेरै उतार चढाव भोगेको छ। चीनमा पनि धेरै परिवर्तनहरू आएका छन्, नेपालमा पनि धेरै परिवर्तन आएका छन्। तर यो दुई देशको सम्बन्ध चाहिँ नि कस्तो रह्यो भनेदेखि कार्यक्रमको सुरुमा तपाईँले एकचोटि भन्नु पनि भएको थियो, यो दुई देशको सम्बन्ध चाहिँ नि एउटा भौगोलिक हिसाबले वा क्षेत्रफलको हिसाबले ठुलो देश र एउटा सानो देशको बिचमा कसरी यो सदियौँसम्म वा हजारौँ वर्षसँग पनि एउटा सुमधुर सम्बन्ध स्थापना हुन्छ भन्ने कुरा चाहिँ नि अहिले विश्वले पनि जान्न खोजेको वा चाख लाग्दो एउटा विषय हो। त्यही भएर मलाई लाग्छ अब यो 70 वर्ष जसरी हामीले मनाइरहेको छौँ त्यसरी हाम्रो यो सयौँ वर्ष हजारौँ वर्षसम्म गइरहन्छ। नेपाल चीनको सम्बन्ध चाहिँ सधैँ यस्तै रहोस् वा योभन्दा राम्रो होस् भन्न चाहन्छु।